हेलो एभ्रिवान, स्वदेश तथा विदेशमा बसेर मेरो कमल बीएम भ्लग्स हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म चाहिँ आज अत्यन्त सुन्दर रमणीय दृश्यहरू तपाईँलाई देखाउँदैछु। मेरो पछाडि देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्त मनोरम दृश्यहरू साथमा। र म आज धेरै दिनपछि छोटो भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु यस क्षेत्रको, यस ठाउँको। धेरै दिनदेखि चाहिँ म कार्यव्यस्तताको कारण नयाँ नयाँ कन्टेन्टहरू क्रिएट गर्न पाइरहेको छैन। त्यसमा सम्पूर्ण मित्रजनहरूमा क्षमा प्रार्थी छु। म चाहिँ अहिले लामो भिडियो बनाउने, लङ कन्टेन्टहरू बनाउने चाहिँ नि कार्यव्यस्तताको कारण सर्ट सर्ट कन्टेन्टहरू मात्रै अहिले मैले क्रिएट गरिरहेको छु। हजुरहरूलाई पनि मेरो भिडियोहरू र मैले देखाएका नयाँ नयाँ ठाउँहरू हजुरहरूलाई पनि मनपर्छ भने युट्युब च्यानलमा गएर कमल बीएम भ्लग सर्च गरेर सब्सक्राइब गर्न छुटेका साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। र हजुरहरूको साथ सहयोगले मलाई अझ बढी हौसला मिल्नेछ। र पहाडका अत्यन्त सुन्दर मनोरम दृश्यहरू, यहाँको अर्ग्यानिक पानी तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको चाहिँ मूल मुहानदेखि यसरी पानी पिउने गरिन्छ। अत्यन्त शुद्ध सफा अर्ग्यानिक पानी। यहाँको नेचुरल इन्भाइरोमेन्ट देख्न सक्नुहुन्छ। यहाँको पछाडिको भ्यू अत्यन्त सुन्दर लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट छोड्नुहोला। यसै गरी यहाँ चाहिँ सुन्दर छ। यस्तो पहाड चढ्दा चाहिँ यस्तो बाटोहरूमा हिँड्नुपर्ने हुन्छ। तपाईँहरूलाई म छोटो मिठो जानकारी मात्रै दिन खोजिरहेको गाइजहरू। यस्तो कन्डिसन हुन्छ। पहाड चढ्नलाई चाहिँ त्यति सजिलो छैन हजुरहरूले सोचेको जस्तो। यो चाहिँ सडक अहिले बर्सात लागे पश्चात सडकहरू चाहिँ पूर्ण रूपमा क्षति भइसकेपछि गाडीहरू चाहिँ चल्दैन यो क्षेत्रतिर। यहाँ हिँडेर नै तराईतिर झर्ने र पहाड चढ्ने काम चाहिँ यसरी हिँडेर गर्नुपर्छ। तपाईँहरूलाई म यहाँ देखाउँदैछु। चारैतिर कुहिरो लागेको छ, एकदम रमणीय छ। यो चाहिँ एकदम रमणीय पर्यटकीय स्थलतिर छु म चाहिँ। यहाँदेखि प्रत्यक्ष रूपमा तराईलाई पनि अवलोकन गर्न पाइन्छ। तपाईँलाई म देखाउन गइरहेको छु। भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको सडकहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हिउँदको समयमा चाहिँ मस्त चल्ने गरेको हुन्छ, तर बर्सातको कारणले गर्दा अहिले चाहिँ केही हदसम्मलाई बिग्रिएको छ। यो 3-4 महिना चाहिँ अवरोध नै हुन्छ। यहाँदेखि देखिएका दृश्यहरू अत्यन्त सुन्दर छ।
अत्यन्त सुन्दर भ्यू देख्न सक्नुहुन्छ।
चारैतिर हरियाली। प्रत्यक्ष रूपमा तराईलाई अवलोकन गर्न पाइन्छ यस क्षेत्रदेखि। यहाँ चाहिँ यसरी भारी बोकेर हिँड्नुपर्ने कन्डिसन हुन्छ। आज चाहिँ टन्न साथीहरू हुनुहुन्छ। यहाँदेखि देखिएका केही सुन्दर, अहिले चाहिँ अत्यन्त सुन्दर भ्यूको साथमा छौँ। हामी चाहिँ हाइटमा पुगिसकेका छौँ, एकदम टपमा भन्नुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। यहाँ चारैतिर कुहिरोले ढाकेको छ, तर अत्यन्त रमणीय छ। अहिलेको समयमा पनि यहाँ चाहिँ ज्याकेट लाउनुपर्छ। तराईतिर चाहिँ अत्यधिक बढी गर्मी छ। चाहिँ केही दिन तराईको बसाइमा अत्यन्त गर्मीले सतायो, यहाँ आइसकेपछि चाहिँ चिसो यस्तो देख्न सक्नुहुन्छ। तपाईँलाई प्रत्यक्ष रूपमा म देखाइरहेको छु। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ मोहनेल गाउँपालिका वडा नम्बर 5 स्थित मालिका भन्ने हो क्षेत्रतिर छौँ। यहाँको दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हरेक कुराहरू बोकेरै ल्याउनु पर्ने हुन्छ। बर्खाको समयमा चाहिँ गाडी घोडा नचलिसकेपछि यस्तो कन्डिसन छ। तपाईँहरूलाई म देखाउँछु। भिडियो क्रमशः आउँदैछन् ल।